प्रादेशिक अस्पताल जलेश्वर महोत्तरीमा इमर्जेन्सी, मेटर्निटी, सर्जिकल र पेडियाट्रिक वार्ड सञ्चालनमा छन्, तर दुखद यथार्थ के छ भने कुरुवा बस्ने छुट्टै कोठाको व्यवस्था छैन। न त जाडोको कठ्याउँदो समयमा बिरामीका लागि कम्बल, चादर जस्ता आधारभूत सामग्री नै उपलब्ध छन्। यो केवल लापरवाही होइन, बिरामीको स्वास्थ्य र ज्यानसँग खुलेआम खेलवाड हो। जाडोको समयमा कम्बल नपाएर काप्दै उपचार गराउन बाध्य बिरामी र भुइँमै रात कटाउनु पर्ने कुरुवाको पीडा देखेर पनि सम्बन्धित निकायहरू मौन बसिरहेका छन्, किनकि स्वास्थ्य मन्त्री, स्वास्थ्य निर्देशनालय, आपूर्ति व्यवस्थापन निकाय, माननीय मुख्यमन्त्री, मध्य प्रदेश महोत्तरी क्षेत्रका निर्वाचित जनप्रतिनिधि, जलेश्वर नगरपालिकाका नगर प्रमुख अस्पतालमा फलफुल वितरण गर्ने कार्यक्रमका लागि मात्र आउने हो कि फोटो घिचेर प्रचार गर्ने काम सकेपछि यस्ता गम्भीर समस्या तपाईहरूको सरकारको विषय हुँदैन? यदि जाडोको समयमा कम्बल नपाएर बिरामीको स्वास्थ्य बिग्रियो भने यसको नैतिक र प्रशासनिक जिम्मेवारी कसले लिने? के प्रादेशिक अस्पताल भन्नु केवल नामका लागि हो कि यहाँ उपचार गर्न आउने गरिब नागरिकले आधारभूत सुविधा पनि नपाउने हो? अब आश्वासन होइन, तत्काल कम्बलको व्यवस्था, कुरुवा बस्न मिल्ने न्यूनतम संरचना र आधारभूत सुविधा उपलब्ध गराउने ठोस निर्णय आवश्यक छ। उक्त विषयप्रति यदि अब पनि आवश्यक गम्भीरता नदेखाइएमा यसलाई जनस्वास्थ्य सम्बन्धी गम्भीर लापरवाहीका रूपमा व्याख्या गरी सार्वजनिक तहमा प्रश्न उठाइने हो।